कानुन व्यवसायी या विदुषी कानुन व्यवसायीले जे कुरा भन्नुहुन्छ त्यो मनासिब र जायज भएसम्म त्यसलाई मैले समुचित रूपमा सम्बोधन गर्छु। यदि ती भनाइहरू जुडिसियल रिफर्मको पक्षमा भएन भने त्यहाँनिर मैले चाहिँ अडिनुपर्ने हुन्छ। त्यसैले गर्दा सबभन्दा पहिला म मेरो अहिले उद्देश्य र अभिष्ट के छ भने जसरी भए पनि न्यायिक सुधार गर्नै पर्दछ। त्यो मेरो अठोट र सङ्कल्प हो र यस निम्ति म विद्वान र विदुषी कानुन व्यवसायी साथीहरूको म सहयोगको अपेक्षा गर्दछु। त्यसबाहेक यो अदालतभित्र अरू तिन चारवटा कुराहरू छन् जो मैले गर्नै पर्नेछ। यो अदालतसँगको समस्याहरू के छ त्यो पनि मैले यहाँहरूसँग सेयर गर्नुपर्ने हुन्छ। म तपाईँहरूसँग समन्वय गर्न पनि तयार छु, सहकार्य गर्न पनि तयार छु र तपाईँहरू सँगसँगै चाहिँ के छ भने सँगै हिँड्न पनि तयार छु। तर खालि एउटा कुरा के छ भनेदेखि सेन्टरमा चाहिँ म विद्वान साथीहरूलाई के भन्छु, सेन्टरमा चाहिँ जुडिसियललाई राख्नुपर्छ, जुडिसियलको गरिमा र मर्यादा राख्नुपर्छ, त्यसपछि अरू कुरा विचार गर्नुपर्छ। तर मैले यसो भन्दै गर्दा म के पनि बिर्सिन्न भने कि तपाईँहरू कानुन व्यवसायी हुनुहुन्छ, विद्वान हुनुहुन्छ र तपाईँहरूको पेसा चाहिँ गरिमामय हुने कुरामा र समृद्ध बनाउने कुरामा मैले जति सक्ने त्यो मद्दत पनि म तपाईँलाई गर्दछु। किनभने अहिले जुन तरिकाले कानुन व्यवसाय र कानुन व्यवसायको भूमिका छ या जुन तरिकाले हाम्रो अड्डा अदालत र चाहिँ त्यसमा कर्मचारी न्यायाधीशहरू भइरहनु भएको छ, यतिले पुग्ने भएन, यतिले चाहिँ के छ भने विश्वास आर्जन गर्न सकेन, यतिले हाम्रो प्रतिष्ठा र सम्मानले चाहिँ उचाइ लिन सकेन। तसर्थ यहाँहरूले आफूलाई बदल्नु पर्यो र यताबाट हामीले पनि चाहिँ के छ भने परम्परागत रूपमा अदालत चल्न पनि दिनु भएन। कसरी चल्नु पर्यो भने जनतालाई भरोसा हुने संस्थाको रूपमा र जनताले विश्वास गर्ने संस्थाको रूपमा न्यायपालिकालाई अगाडि लैजानलाई मैले विद्वान र विदुषी कानुन विषयहरूको साथ र सद्भाव र सहयोग भएन भने त्यो सम्भवै छैन। म त्यहाँसम्म पुग्दै पुग्दिनँ, यति कुरा मलाई एकदम राम्रो थाहा छ। योभन्दा अगाडि पनि मैले यो उसमा बस्दाखेरि धेरै लामो समय मैले कानुन व्यवसाय हुँदाखेरि कुनै समय त म जस्तै थिएँ। म बारमा पनि राम्रै समय बिताएको मान्छे हुँ। आज बिहान पनि मसँग भेट हुनुभएको थियो, तिन चारजना वरिष्ठ सदस्य बारको अध्यक्षहरू पनि भेट हुनुभएको थियो। मैले उहाँलाई भनेको थिएँ, म तपाईँहरूको बारसँग जोडिँदाखेरि विशेष गरेर त्यो बेला नेपाल बारको भूमिका त्यत्रो विदित थिएन, अहिले सर्वोच्च बारकै भूमिका त मैले हुँदा म तपाईँको 40-41 सालमै म त्यहाँ सदस्य नै थिएँ। म 42 साल त त्यहाँ सचिवै थिएँ। म 63 सालमा बारको अध्यक्ष नै भएको हो। त्यो अध्यक्ष हुँदा पनि मैले बारमा देखिएका विसङ्गति विकृतिको बारेमा त्यो बेलामा मैले रोज्दा पनि त्यतिखेर त्यो अध्ययन समिति मैले गठन गर्दा पनि त्यतिखेर श्रीदेव रियालजीको अध्यक्ष वरिष्ठ अधिकारी राखेँ। मैले प्रकाश जोशीजी, कमल नारायणजी र त्यसपछि भरतराज उप्रेती तिनजना मान्छेलाई मैले सदस्यमा चाहिँ त्यहाँ नोमिनेट गरेँ। म अध्यक्ष हुँदाखेरि कुरा हो त्यो। र तिनैजना मान्छेपछि कालान्तरमा सर्वोच्चको मान्य न्यायाधीश हुनुभयो। प्रकाश जोशीजी पनि हुनुभएको थियो, भरतराज उप्रेती पनि हुनुभएको थियो, कमल नारायण दास पनि हुनुभएको थियो, होइन? र मैले गर्दाखेरि मैले कुनै त्यो बेला संस्थामा बस्दाखेरि समग्र न्यायपालिकाभित्रको विकृति विसङ्गतिको लागि पनि म आफू कानुन व्यवसाय हुँदा म त्यहाँ अडेरै बसेको हुनाले मैले त्यो एउटा कानुन व्यवसायी हुँदा त्यो आफ्नो भूमिका मैले जे गरेँ त्यो कुरा मेरो एउटा गौरवपूर्ण इतिहास हो। र मलाई एक रकम त्यो पलहरू जुन बिताएँ मैले 33 वर्ष बिताएँ, त्यसलाई मलाई एक रकम रेग्रेट छैन। मैले जे गरेँ ठिक गरेँ, जसो गरेँ ठिकै गरेँ भन्ने लाग्दछ फर्केर हेर्दा। र म आज यहाँबाट चाहिँ कानुन व्यवसायबाट छोडेर म यता जुन मलाई यहाँ चाहिँ यो जिम्मेदारी दियो, त्यसपछि पनि म 9 वर्ष पनि न्यायाधीश भएरै बिताएँ मैले। अहिले भर्खरै तपाईँको नयाँ जिम्मेदारीमा हो म। र म के चाहन्छु भनेदेखि तपाईँहरू जत्रो होनार कानुन व्यवसायी एकदम भनौँ न एकदम सक्षम र चाहिँ के छ भनेदेखि आफ्नो प्रसिद्धि कमाउनु भएको कानुन व्यवसायहरूसँग मैले सँगसँगै बसेर केही चिज न्यायपालिकामा मैले गर्नुपर्ने हुन्छ, किन मसँग समय धेरै छैन। मसँग करिब 18 महिना जति समय छ र यो समय हरेक बिन्दुपछि मैले विचार गर्नुपर्ने छ। यो समय फर्केर मलाई फेरि आउँदा पनि आउँदैन। जति गर्नुपर्ने मैले यिनै गर्नुपर्ने हो र अहिलेदेखि नै मैले गर्न सुरुवात गर्नुपर्ने छ। तपाईँहरूको कुनै बेला तपाईँहरूको बारकोमा चाहिँ सम्मेलनमा तपाईँहरू हुनुहुन्थ्यो होला, त्यो बेला हाम्रो हरिकृष्णजी र हरिकृष्णजी संयोजक हुनुहुन्थ्यो, उहाँ मान्य न्यायाधीश हुनुहुन्थ्यो, म पनि मान्य न्यायाधीश नै थिएँ र म त्यहाँ यतिखेर म सदस्य थिएँ। त्यो एउटा प्रतिवेदन जहाँ हाम्रो बारका साथीहरू पनि हुनुहुन्थ्यो।
त्यहाँ अध्यक्ष महासचिवहरू पनि हुनुहुन्थ्यो, अध्यक्ष सचिवहरू पनि हुनुहुन्थ्यो, सर्वोच्च बार नेपाल बार सबै हुनुहुन्थ्यो। न्याय परिषदको चाहिँ मान्य सदस्य पनि हुनुहुन्थ्यो, मुख्य रजिस्ट्रारहरू पनि हुनुहुन्थ्यो। हामीले एउटा चाहिँ के छ त्यो प्रतिवेदन दियौँ र त्यो प्रतिवेदनमा तपाईँहरूले बारले चाहिँ के छ 3 दिनसम्म सम्मेलन गरेर त्यो मलाई छलफल गरेर मलाई याद छ। र अहिले त्यो त्यसै बसिरहेको थियो धेरै समयदेखि, हाम्रो फुलकोट पनि पेस नगऱ्यो भने बारको धेरै कुरा थियो। मैले त्यसैले गर्दा म आउनु साथै मैले अस्ति नै भनेको थिएँ कि मैले संसदीय सुनवाईमा या त्योभन्दा अगाडि पनि मैले कुनै सुनवाईमा भने कुनै पनि चाहिँ सुधारको अभियान रहेछ भने म त्यसमा एक रति पनि कसर बाँकी राख्दिनँ। र सबभन्दा पहिला भोलि मेरो बुधबार हो, मेरो भोलि फुलकोट राखेको छु र मैले त्यो प्रतिवेदन जुन छ भोलि नै के थ्रो गरिसकेको छु। त्यसमा त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ होइन, त्यो सबै सुधारको लागि गर्ने हो। र अर्को कुरा के पनि थियो भने अलिकति अप्ठ्यारो स्थिति। यो अदालतको समस्या के छ भने यो अदालतमा मुद्दाका चाङ छन्, मुद्दाका थुप्रा छन्, होइन, धेरै नै छन्। र अर्को कुरा सँगसँगै त्यसमा जोडिएको अर्को कुरा के छ भने मुद्दा चाङ मात्रै होइन, यहाँ दसौँ वर्षदेखि मान्छे तारिकमा बसेका छन् होइन, 12औँ 15औँ वर्षदेखि तारिकमा बसेका थिए। जब दिनजी प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश हुनुभयो, कायम मुकायम हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँले भन्नु ल न प्रकाश श्रीमान तपाईँ योजना बसेर यो काम गरिदिनु पऱ्यो भन्नुभयो। उहाँले धेरै पटक भनिसकेपछि मैले ल अन्त ल भनेर म योजनामा सिफ्ट भएँ। म सिफ्ट भइसकेपछि योजना बसेर मैले हेरेँ, मलाई काली लाग्दो दृश्य लाग्यो यहाँभित्र देशभर केस आउँदाखेरि। के हो त्यो अदालतको समस्या, के हो त यो अदालतको समस्या भने अदालत मुद्दाको थुप्रोले थचक्क बसेको छ र जसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो चाहिँ के छ भनेदेखि त्यो फर्स्युट गर्नुपर्ने देखियो र यो हजारौँको सङ्ख्या मुद्दा पालिराख्न भएन। त्यसपछि गएर अर्को एउटा के थियो भने मान्छे 10 वर्ष 15 वर्षदेखि मान्छे तारिक लिइरहेका छन्, उनीहरूको मुद्दा चाहिँ के छ भने सुनवाई नै हुन सकेको छैन। अनि जब म आएपछि मैले चाहिँ यो 79 साल माघबाट मैले आफ्नो अभियान सुरु गरेँ। त्यसपछि मैले के भने 70 सालभन्दा अगाडिको मुद्दा, 62 सालदेखि 70 सालको मुद्दा सिद्ध्याउनु पर्यो अभियान अन्तर्गत भनेदेखि सैकडौँ मुद्दा छ, एउटै मुद्दा 3 दिन 4 दिन लाग्छ सुनवाईमा। अब त्यो मुद्दा त्यसै क्रोनी भएर बसेको छन्। कानुन व्यवसायहरूसँग मद्दत लिएर, सहयोग लिएर, वरिष्ठहरूसँग, बारसँग सबैसँग मद्दत सहयोग लिएर यो मुद्दा मात्र के छ भने हामीले 12 वर्ष 15 वर्ष ल्याएको छु, यसमा चाहिँ रोक्नु भएन, यसमा हामीलाई मद्दत गर्नु पऱ्यो भनेपछि सबै साथीहरूले मद्दत गर्नुभयो। अहिले तपाईँहरूलाई जानकारी म गराउँछु, अस्ति गएको असारसम्ममा ती सबै अहिले 70 सालभन्दा अगाडि मुद्दा जम्मा 7 थान मात्रै बाँकी छ, अरू सबै हामीले चाहिँ त्यसमा डिस्पोजल गऱ्यौँ। त्यसपछि फेरि मैले यो साउनबाट अहिले फेरि अर्को एउटा बनाएको अभियान हो, साउन भयो, असोज कार्तिक अहिले 4 महिना भयो। यो 4 महिनाभित्रमा 8 वर्ष 9 वर्ष 10 वर्षको जति मुद्दा छ, 8 वर्षभन्दा अगाडिका मुद्दा भनौँ न, जम्मा टोटल जति मुद्दा छ त्यसलाई आउने असारसम्ममा त्यसलाई जिरोमा ल्याउनु पऱ्यो भन्ने एउटा अभियान बनाएको। त्यो अभियान बनाउँदाखेरि के भयो भने अहिले हामीले जुन स्टेजमा हामीले काम गर्दैछौँ, त्यो काम गर्दै जाँदाखेरि चाहिँ अब 8 वर्ष नआएका मुद्दा यो अदालतमा है, सर्वोच्च अदालतमा, त्यसमा तपाईँको चाहिँ के छ भने अब 179 थान मात्रै बाँकी छ। 179 थान मुद्दा मैले आउने असारसम्ममा हामीले चाहिँ यसलाई चाहिँ के छ भने जिरोमा ल्यायौँ भने फेरि 8 वर्ष नआएका मुद्दा अदालतमा हुँदैन। अब म तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँछु। म आफै योजना बनाएको, म आफै अध्यक्ष हो। यो योजनामा 81 सालदेखि लिएर 86 सालसम्म पञ्चवर्षीय, पाँचौँ पञ्चवर्षीय योजना बनाएको हो। त्यो पाँचौँ पञ्चवर्षीय योजना मैले बनाएको चाहिँ के छ भनेदेखि त्यो पहिलाको काली लाग्दो सिनेरियो हेरिसकेपछि मेरा कार्ययोजना पनि छन् र मैले चाहिँ मेरो उद्देश्य पनि निश्चित छ। त्यसभित्र के गरिएको छ भनेदेखि अब यो 8 वर्ष नआइसकेपछि के बाँकी छ, 8 वर्ष मुद्दा मुद्दा हुन्छन्। अनि 8 वर्षभन्दा मुनि 5 वर्ष नआएका मुद्दा कति हुन्छ, 5 देखि 8 वर्षको बिचको जति मुद्दाहरू छन् त्यो मुद्दालाई 83 साल असार मसान्तसम्म जिरोमा ल्याउने, अर्थात् 83 साल असार मसान्तसम्ममा 5 वर्ष नआए मुद्दा यो अदालतमा देशमा कहीँ पनि हुँदैन। होइन, अन्त त अहिले पनि छैन, धेरै ठाउँमा छँदै छैन, धेरै अदालतमा छैन, छँदै छैन होइन। तर सर्वोच्च अदालतमा पनि जुन छ, जहाँ समस्या बढी छ, सुधार त यहीँबाट गर्नु पऱ्यो भनिसकेपछि 83 साल असार मसान्तसम्म 5 वर्ष नआएको मुद्दा हुँदैन, 85 साल असार मसान्तसम्म 3 वर्ष नआएका मुद्दा हुँदैन, 86 साल असार मसान्तसम्ममा चाहिँ के छ 2 वर्ष नआएको मुद्दा हुँदैन। यो हामीले चाहिँ के छ भनेदेखि मैले पाँचौँ पञ्चवर्षीय योजना मैले बनाएको चाहिँ त्यो अहिलेको कार्ययोजना र मेरा चाहिँ के छ उद्देश्यहरू ती प्रष्ट छन् र ती काम कसले कुन कुन कसरी गर्ने, हामी मुद्दा व्यवस्थापन मार्फत, पेशी व्यवस्थापन मार्फत, सुनवाई व्यवस्थापन मार्फत यो सबै कुरालाई चाहिँ के छ भने त्यो उसमा जस्तै एकछिन भनौँ न, एउटा ठुलो मुद्दा आउँछ यहाँ, अति ठुलो मुद्दा आउँछ, त्यसमा प्रभावशाली 10जना वरिष्ठहरू एकपट्टिबाट हुन्छ, 10जना वकिल अर्को वरिष्ठहरू अर्कोबाट आउनुहुन्छ। त्यो मुद्दामा वरिष्ठहरूले आएर भन्नुहुन्छ हामीलाई 7 दिनको समय चाहिन्छ भन्नुहुन्छ, 7 दिनको सुनवाई गर्छ।
त्यसमा समय व्यवस्थापन हुनु
अनि मैले के भन्नु, सुनवाई व्यवस्थापन नै समय व्यवस्थापन। मैले के भन्छु, ल विद्वानजीहरूलाई मैले हेरेँ, म जस्तो 11 बजीदेखि म इजलास बसेँ भने मैले आफैले गरेको चिजहरू म हेर्नु। अब मुद्दा कस्तो छ, अर्बौँ अर्बौँको छ, 40 अरब 50 अरब 30 अरबको छ, स्वाभाविक हो, ठुल्ठुला वरिष्ठहरू सबै आउनु भएको छ, दुई साइड 10-10 जना भई 7 दिनको समय दिने कुरा पनि अन्यथा भएन। अनि मैले उहाँहरूलाई भन्छु बेन्च आएपछि मलाई आधी घन्टा हेर्न दिनु समय हेर्नु। अब मेरो डिभिजन बेन्च हुँदा फुल बेन्च हुँदा मैले के भने भनेदेखि कि ल मैले आधी घन्टा हेरेपछि मैले चाहिँ अब 20 मिनट 25 मिनट मैले इस्यु फ्रेम गरेँ। निवेदकले यति कुरा उठाउनु भएको छ, 1 2 3 वटा कुरा छ, लिखित जवाफसम्म यति कुरा आएको छ, अरू लिखित जवाफ पर्नु बाँकी नै छ, जम्मा टोटलमा 5वटा इस्यु हो, यति नै हो कि योभन्दा अतिरिक्त अरू पनि छ, ल विद्वानजीहरूले यहाँ मद्दत गर्नु पर्यो। निवेदकले निवेदकको त त्यति नै हो, श्रीमानले पढाएको त्यति नै हो। अब लिखित जवाफबाट श्रीमानले अरू ठम्याएकै हो कि 5वटा छ भने मलाई भनिहाल्नुहोस्। अब उहाँहरूले के भन्नुहुन्छ, त्यसपछि यति नै हो, ल 5वटा 6वटा इस्यु हो, यति भइसकेपछि अब भयो के, अब त्यहाँ ल मैले उहाँहरूलाई भने
इस्यु राइज भइसक्यो।
यो अदालत यो गरिबीहरूको पनि हो, यो समृद्ध र प्रभावशाली मान्छेलाई मात्र यो अदालत होइन। समय 7 दिनलाई दिन मिल्दैन, 1 घन्टा निवेदकलाई, 1 घन्टा प्रतिपक्षलाई, चिया अगाडि मुद्दा पनि हुन्छ र चिया अगाडि टुङ्गाइदिए पनि हो, एउटा मात्रै होइन। यो के हो, सुनवाई व्यवस्थापन र तपाईँको चाहिँ के छ समय व्यवस्थापन।
समय व्यवस्था
हामीले के गर्छौँ, अब त्यो छोड्यो भने त के हुन्छ भने त्यो गरिबको त पालि नै आउँदैन नि, बल्ल बल्ल चाहिँ के छ भने ऊ चाहिँ वर्षौँदेखि बल्ल उसको पालि आउँछ, चियापछि आउने हो रहेछ भने कमसेकम सुनिदिनु भने कुरो त त्यही नै छ नि। अब कानुन व्यवसायहरूलाई अब हामीले चाहिँ त्यहाँनिर मद्दत र सहयोग माग्यौँ कि त्यसले गर्दाखेरि म अहिले जतिवटा इजलासमा जहाँ बसेको छु एकाध अलिअलि फरक पऱ्यो होला, नभए धेरै धेरै फरकै परेको छैन। त्यसैले गर्दाखेरि यो सबै चिजहरू अचिभ गर्नलाई समय व्यवस्थापन गरिन्छ, सुनवाई व्यवस्थापन गरिन्छ, पेशी व्यवस्थापन पनि गरिन्छ र चाहिँ के छ मुद्दा व्यवस्थापन गरिन्छ। जस्तो अब पेशी व्यवस्थापन गर्दाखेरि यहाँलाई म भनिदिन्छु, अब जस्तो चेक अनादर मुद्दा भयो, चेक अनादर 2 3 4 5 6 7 8 9 10 हुन्छ। चेक अनादर मुद्दा भने ठुलै हुँदैन, तर अगाडिकै मुद्दा एकदमै ठुलो मुद्दा पऱ्यो भने एक दिनै पुरै बहस लगायो भनेदेखि 2 नम्बरको मुद्दा पाइल नै आउँदैन। अनि मुद्दा व्यवस्थापन के हुन्छ भने त्यो ठुलो मुद्दाले नछेक्ने गरी 2 3 4 5 6 7 8 9 10 11 12 13 मुद्दा जुन हुन्छ त्यो मुद्दा सुनवाई हुने गरी त्यसलाई चाहिँ के छ पेशीमा व्यवस्थापन गर्नु पर्यो। यसरी हामी के गरिरहेछौँ भनेदेखि यसरी गरिरहेका छौँ र हामीलाई यसमा चाहिँ के छ भने एकदमै उपलब्धि पनि भएको छ।
क्याटेगोराइज छुट्याउनु पऱ्यो,
तर यसमा पनि के छ, कानुन व्यवसायहरूकै हामीलाई साथ र सहयोग चाहिन्छ र हामीले पाएको पनि छौँ। नेपाल बारले पनि गरेको छ, सर्वोच्च बारले पनि गरेको छ, अरू सबै कानुन व्यवसायले गर्नु भएको छ। अहिले यहाँहरूलाई थाहै होला अभियानका मुद्दा रोकिँदै रोकिँदैन। अभियानकोमा हामी दुई ठाउँमा रोक्छौँ। अब बिरामी भएर मेडिकल रिपोर्ट आयो भने रोक्छौँ, अर्को विदेश गएको चाहिँ एयर टिकट आयो भने त्यो रोक्ने गरेको छ। अनि गाउँ बाहिरको चाहिँ के छ भनेदेखि त्यो कुनै परिस्थिति पर्दाखेरि कहिले कहिले हुन्छ नि, जस्तो मान्छेहरू एकदमै चाहिँ के छ भने त्यस्तै घरको एउटा
घरायसी समस्या पर्छ।
श्राद्ध पर्ने हुन्छ, छोराछोरीको बिहे पर्ने हुन्छ होइन, त्यसमा हामी बलपूर्वक गरेका छैन। त्यो एउटा परिवेशलाई हेरेर हामीले चाहिँ रोक्ने गरेका छौँ। सामान्यतया हामीले नै के छ भने कानुन व्यवसायबाट त्यसैले सुधार भने मैले न्यायपालिकाबाट एक्लै गर्छु भने सम्भवै छैन। मैले कानुन व्यवसायको साथ सहयोग र के छ भने उहाँहरूको जति छ यो हामीको एउटा सकारात्मक सोच र धारणालाई चाहिँ सँगसँगै न्यायपालिकाको मूल धारमा जुडिसियरलाई सेन्टरमा राखेर केही न केही गर्न सकिन्छ भन्ने मेरो एउटा विश्वास जुन छ त्यो चाहिँ अहिले मैले लिएको छु र त्यसमा मलाई सफलता पनि हासिल भएको छ। अब यसपछि मैले यहाँलाई भन्नुपर्ने कुरा के छ भने अलिकति अप्ठ्यारो परेको कुरा के छ भने तपाईँहरूलाई पनि लाग्छ अब न्यायाधीश नियुक्तिको कुरा छ। न्यायाधीश नियुक्तिको कुरा तपाईँहरू समावेशी कुरा छ, हेर्नुहोस् तपाईँहरू आउनु भएको छ, आदिवासी भएपछि त्यो शब्द अलिक गह्रौँ छ, मैले आफ्नो हिसाबले हेर्ने हो होइन, तर पनि अब देशको अवस्था कस्तो छ भनेदेखि होइन, संविधानले भनेको कुरा पनि एक ठाउँमा छ होइन, तर अहिले हामीलाई चाहिने कुरा चाहिँ के छ भनेदेखि समावेशीको नाममा इनएफिसियन्सी गयो भने के हुन्छ?
त्यो त हुँदैन,
अब जस्तो अहिले हाइकोर्टमा गएको न्यायाधीशहरूको बारेमा जति लगियो जहाँ लगियो टिका टिप्पणी कसरी भएको छ तपाईँलाई थाहा छ होइन, त्यो कुरा म धेरै उजागर गर्न चाहदिनँ। जो जानु भइसकेको छ तिनलाई त अब के छ भने तिखार्ने बाहेक अरू केही उपाय छैन। तिनैबाट अधिकतम चाहिँ के छ भने उनलाई जिम्मेदार बनाउने हो र तपाईँको चाहिँ के छ भने तिनैबाट जस्टिस डेलिभरी हो। यतिखेरको अवस्था चाहिँ मेरो के हो भन्नुहुन्छ भने म जुन ठाउँमा बसेर यो काम तपाईँसँग बोल्दैछु भन्दैछु, न्यायपालिका पारदर्शी हुन्छ, पारदर्शी हुन्छ र जवाफदेही र चाहिँ के छ भनेदेखि अकाउन्टेबल हुनुहुन्छ।
हुनुपर्छ।
त्यसको जिम्मेदारी मैले लिन्छु, देशको प्रधान न्यायाधीशको हिसाबले मैले लिने हो। र म त्यो सक्छु भन्ने के छ भने त्यो आधार मसँग अरू केही पनि छैन, मसँग नैतिक बल मात्रै हो, मसँग निष्ठाको शक्ति मात्रै हो र मैले सक्दछु भन्ने मलाई लाग्दछ। र यस निम्ति मैले अब यो जति कुराहरू आएका छन् यो न्यायाधीश नियुक्तिको प्रसङ्गमा अब हेर्नुहोस् है, बार कस्तो छ। सर्वोच्च बारले मलाई के भन्यो भनेदेखि चाहिँ निर्णय गरेर दुईवटा काम गरिदिनु पर्यो भनेर विज्ञप्ति जारी गर्यो, निर्णय गर्यो। उसले के भन्छ, तुरुन्तै चाहिँ के छ भनेदेखि वरिष्ठ अधिवक्ता दिनु पर्यो, तुरुन्तै न्यायाधीश नियुक्ति गर्नु पर्यो भन्छ। सर्वोच्च बार एसोसिएसन निर्णय गरेर दुईवटा, तुरुन्तै चाहिँ के छ भने न्यायाधीश नियुक्ति गर्नु पर्यो, तुरुन्तै चाहिँ के छ भनेदेखि वरिष्ठ अधिवक्ता दिनु पर्यो। नेपाल बारले के भन्छ भने न्यायावली संशोधन नभएसम्म तिमी न्यायाधीश नियुक्त, जबकि न्यायावलीको कुरा सर्वोच्चसँग जोडिँदैन, जिल्लासँग जोडिँदैन, होइन?
जोडिँदैन, जोडिँदैन, हो,
हाइकोर्टमा नि कुनमा मात्रै जोडिन्छ, यदि मुख्य रजिस्ट्रारलाई नियुक्ति गर्दा मात्रै वरीयता कुरा आउँछ, नभए त्यहाँ पनि जोडिँदैन, नभए त्यहाँ पनि जोडिँदैन।
जोडिँदैन,
तर के हेर्नु पर्यो भनेदेखि कुनै पनि कुरा इस्यु रेज गर्दाखेरि त्यो कुराको चाहिँ के छ भनेदेखि गम्भीरतापूर्वक राख्नु पर्यो र त्यसको चाहिँ वैधानिक समाधान पनि बारले दिनु पर्यो, कानुन व्यवसायले दिनु पर्यो।
पर्यो,
खालि समस्या देखाउने अनि समाधान नदिने यो त हुँदैन। तपाईँले समस्या राख्नुहुन्छ भने या त तपाईँ समाधान दिनुहोस्, या होइन भनेदेखि समाधान दिने मानिसको कुरा सुन्नुहोस्। दुईवटा मात्रै अप्सन छ।
हो,
समस्या बोकेर त पाइँदैन। अनि यसमा पनि गर्न खोजेको कुरा के थियो, न्यायावलीको कुरा मलाई धेरै समस्या थिएन। न्यायावलीको कुरा वरीयता मात्रै राख्ने कुरा थियो। हाइकोर्टको न्यायाधीशहरूलाई वरीयता राख्ने कुरा मैले त्यति गाह्रै देखाएको थिएँ। त्यसको 4-5 वटा अप्सन छ। यदि त्यो न्यायावलीबाट वरीयता कुरा नराख्ने हो र संविधान बमोजिमको सङ्घीय कानुन बमोजिम राख्ने हो भनेदेखि सङ्घीय कानुनबाट गरे भइहाल्यो, न्यायावली गर्नै पर्दैन, सिधिहाल्यो, होइन?
हो,
होइन, यदि चाहिँ के छ भने संविधानसँग यो कानुन बाध्य छ भने तपाईँहरू केमा आउनु पर्यो भने विद्वान कानुन व्यवसाय या बार या तपाईँहरू चाहिँ के छ भनेदेखि आदिवासी तपाईँ कानुन व्यवसायहरूको चाहिँ के छ भने जुन सङ्गठन छ, तपाईँहरू केमा आउनु पर्यो भनेदेखि संविधानसँग नियमावली बाध्य संवैधानिक इजलासले हेर्नु पर्यो, संविधानको धारा 133 1 चाहिँ एक्टिभेट हुनु गर्नु पर्यो, आउनु पर्यो र संवैधानिक इजलासले उत्तर दिन सक्ने कुरा छ। अर्को एउटा कुरा के छ भने तपाईँको सिङ्गल बेन्चले कुनै आदेश गरिसकेको रहेछ भनेदेखि तपाईँहरूको रिभ्यूमा पनि आउनु सक्ने ठाउँहरू हुन्छ त्यसमा। तर के हो,
भइसक्यो, सबै गइसक्यो,
त्यसले केही गर्दैन। तर मैले तपाईँहरूलाई के भने भनेदेखि तपाईँ समाधान खोज्नु, समाधानको वैधानिक समाधान खोज्नु पर्यो।
अब कसले ल्याउने अब यो कुरा
तपाईँसँग समस्या छ तर समाधान कसरी खोज्नुपर्छ भने वैधानिक तरिकाले खोज्नुपर्छ। यो अदालतले वैधानिक मार्ग बाहेक अरू तरिकाबाट यसले समाधान ग्रहण गर्न थाल्यो भने त्यो फेरि धेरै चाहिँ के छ भनेदेखि शोभनीय पनि हुँदैन, धेरै युक्तियुक्त पनि हुँदैन। त्यसैले म यहाँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहन्छु भनेदेखि मेरो यहाँनिरको दुईवटा कुरा, न्यायावलीको कुरा कुनै छ त्यो सम्बोधन हुन सक्ने विषय भएको हुनाले त्यसमा मैले पहल गरिहाल्छु। बारसँगको सम्बन्धलाई मैले सुमधुर नबनाइकन मेरो न्यायिक सुधारको एजेन्डै काम लाग्दैन। यदि मैले चाहिँ के छ भने न्यायिक सुधारको एजेन्डा मैले बोक्ने हो भने मैले बार र विद्वान कानुन व्यवसायी, विदेशी कानुन व्यवसायको मद्दत नलिकन म अगाडि बढ्नै सक्दिनँ। त्यस निम्ति म तपाईँसँग सहकार्य गर्छु, तपाईँसँग समन्वय गर्छु, तपाईँहरूका पवित्र भावनालाई सम्बोधन गर्न प्रयत्न गर्दछु र मेरो काम त्यो हो। र यस निम्ति मैले गर्नुपर्ने कुराहरू के छ भने अघि मैले भने कि यो अदालतमा जुन मुद्दाको चाहिँ के छ भने थुप्रो छ, भनौँ न एउटा मान्छेले अब मजा के हुँदैन, 8 वर्ष 10 चोटि मैले तारिक लिएको छु, मुद्दा पास खाली आएन, पेशी आएन, मुद्दा चाहिँ के छ भने यस्तो भयो, न्याय महँगो भन्ने कुरा सधैँ सुन्न पनि राम्रो हुन्न नि त। मैले सक्ने जति हिसाबबाट मैले चाहिँ के छ भने यो सम्बोधन गर्छु। र मैले यति कुरा गरिसकेपछि म लास्टमा चाहिँ एउटा कुरा फेरि यहाँहरूसँग फेरि जे कुरा हो त्यो मूल कुरा चाहिँ यहाँहरूलाई मैले चाहिँ फेरि रिपिटेडली भन्न मन लागेको छ मलाई। सेन्टरमा चाहिँ जुडिसियरी हुनुपर्छ, जुडिसियरी गरिमा र मर्यादा हुनुपर्छ। र सँगसँगै म यो बिर्सिनँ, मैले अघि त्यो पनि भने कि यहाँको व्यवसाय जुन छ त्यसलाई समृद्ध बनाउने कुरामा मेरो जे भूमिका हुन्छ यहाँहरूले आएर मलाई निसङ्कोच आएर मलाई भन्नुहोस्, म त्यो चिजमा चाहिँ के छ भनेदेखि मद्दत गर्न, सहयोग गर्न र त म चाहिँ तपाईँहरूसँग हातेमालो गर्न म तयार छु। मेरो कुराहरू अब साथीहरूलाई मैले राखेँ, अरू तपाईँहरू थप कुनै जिज्ञासाहरू रहेछ भनेदेखि फेरि चाहिँ के छ भने म गरौँला। न्यायाधीश नियुक्तिको सन्दर्भको कुरा छ, त्यो कुरा चाहिँ कस्तो छ भने हाम्रो संरचना यस्तो रहेछ तपाईँको, हेर्नुहोस् होइन, सहज तरिकाले त्यहाँ जाँदैन। सकभर मैले त्यहाँ सर्वसम्मति किन खोज्छु भनेदेखि सर्वसम्मति हुँदा कम विवादित हुने रहेछ।
सर्वसम्मति बन्न सक्दैन नि, गाह्रो छ नि त। जुन मान्छेलाई मैले चाहिँ के छ भने योग्य दिएँ भने फेरि अर्को साथीले नदिनु सक्नुहुन्छ नि, होइन? तर म तपाईँलाई यति कुरा भन्दछु, होइन, मेरो कार्यकालमा मेरिटै प्रिभेल गर्छ, निष्ठा नै प्रिभेल गर्छ, पर्फर्मेन्स नै प्रिभेल गर्छ। र चाहिँ के छ भनेदेखि तपाईँको तह तब्कामा तपाईँहरू कानुन व्यवसाय गर्दो कानुन व्यवसायीहरूले स्वीकार गरेकै व्यक्तित्वहरूलाई नै म चाहिँ के छ भने प्रायोरिटीमा राख्छु। मेरो आफ्नो भने केही पनि छैन र म आफ्नैलाई पनि कुनै चिज गर्दिनँ। मलाई देख्यो भने अब वरिष्ठ अधिवक्ता कुरा पनि थियो, वरिष्ठ अधिवक्ता कुरा पनि तपाईँलाई सुनाइहाल्छु। दुई दुईवटा वरिष्ठ अधिवक्ता मै थिएँ, होइन, कतिपय साथीहरूले भन्नुभएको छ। त्यो एउटा हामीसँग तिनवटा क्राइटेरिया मात्रै बनाएको थियौँ अहिले सुरुको बेला इनिसियल स्टेज भएको हुनाले। पहिले पहिले कानुन व्यवसायहरूलाई चाहिँ वकालतै नगरेको मान्छेलाई वरिष्ठ दिने हेर्नुहोस्। अब त्यो कुरा त पच्याएको थिएन, त्यसमा मैले त्यतिखेरको प्रधान न्यायाधीशसँग गम्भीर असम्म मैले पनि अप्लिकेसन राखेको हो, तर राखे पनि अब हाम्रो अवस्था त्यस्तै थियो। र पछि सेकेन्ड टाइम चाहिँ हामीले एकदमै अलिक कठोरसँग हामी निर्मलसँग हामी प्रस्तुत भयौँ र एउटा चाहिँ क्राइटेरिया हाम्रो बन्यो। त्यो क्राइटेरियामा के छ, ट्याक्स फेयर भएको हुनुपर्छ त्यो लयर, उसले 5 वर्षदेखि चाहिँ के छ तिर्नुपर्छ भन्ने एउटा
त्यो ट्याक्स क्लियरेन्स छैन।
अनि दोस्रो चाहिँ के छ भने कानुन व्यवसायमा मान्छेले वरिष्ठ पाउने होइन। कानुन व्यवसाय भएको कुरा देखिने के हुन्छ भने उसको फैसलामा नाम भयो भने ऊ देखिने हो, अदरवाइज अरू चिजबाट चाहिँ के छ यो अन्तको सिफारिस भएन। फैसलामै रहेछ भने फैसलामा पहिला 100वटा थियो, अहिले त्यो घटेर चाहिँ के छ भने त्यही बेला नै घटाएको 50वटा राखेर कम्तीमा 50वटा फैसला जसले पेस गर्छ हाइकोर्ट र सुप्रिम कोर्ट वकिल हो भन्ने कुरा चिनेकै हुन्छ त्यो चाहिँ कुनै हो। अब यसमा पनि प्रश्न छ। अर्को प्रश्न के छ भनेदेखि यो बग्रन्ती भयो, धेरै भयो, क्वालिटीको भएन भन्नाले नदिएन भनेदेखि दिनु भएन भन्ने हुन्छ, दियो धेरै भयो भन्ने होइन। तर तेस्रो हाम्रो क्राइटेरिया के छ भने कट अफ डेट थियो। कट अफ डेट मैले अघि बिहानको साथीहरूलाई भनेको थिएँ, जस्तो मैले लिँदा त्यो बेला हामी चलेका कानुन व्यवसायको बेलामा न दाहालजीले, थापाजीहरूले, त्यसपछि राधेश्यामजीहरूले, महादेवजीहरूले, त्यसपछि श्याम खरेलजीहरूले, उहाँहरूले लिँदा कति भयो तपाईँलाई थाहा छ? 31 वर्ष 32 वर्ष सर्भिस चलेका वकिलहरू उहाँहरू, होइन। म आफै त्यो चल्तीको वकिल हुँदा पनि मैले कहिले मैले पनि 30 वर्ष पुरै बिताएर लिएको, पुरै 30 वर्ष बिताएरै लिएको। तर कट अफ डेटमा के हुन्छ भने अब मलाई खास त्यसमा वरिष्ठ हुनु नहुनु खासै अर्थ छैन, किनभनेदेखि बेचल्तीको वरिष्ठ हुनुभन्दा चल्तीको अधिवक्ता हुनु धेरै राम्रो। चल्तीको अधिवक्ता के बिहानदेखि बेलुकासम्म त लाख रुपियाँ हुन्छ नि त्यहाँ गोजीमा, मुद्दा त्यत्तिकै हुन्छ, पैसा त्यत्तिकै हुन्छ, प्रभाव त्यत्तिकै हुन्छ, रिकग्निसन त्यत्तिकै हुन्छ। तपाईँका क्याबिनेटदेखि लिएर चाहिँ राज्य व्यवस्था समितिमा तपाईँलाई ओपिनियन सिक गर्न बोलाएको हुन्छ, 10वटा ठाउँका चाहिँ ठुल्ठुलो ठाउँहरूको चाहिँ हाई प्रोफाइलका केसहरू तपाईँसँग हुन्छन्, होइन। सास फेर्नै फुर्सद भयो भने तपाईँको हेर्नु 10वटा 12वटा मुद्दा पनि त एउटा कानुन व्यवसायले रगत छाड्नुहुन्छ तपाईँको हेर्नु, पैसा कति कति हिसाबै छैन तपाईँको हेर्नु, होइन। अधिवक्ता भने काम पुऱ्याइहाल्छ।
हुन्छ।
त्यस कारण बेचल्तीको वरिष्ठ अधिवक्ता भन्दा चल्तीको अधिवक्ता हुन
बेस।
तर त्यो पनि म भन्दिनँ। एउटा मान्छेले इन्टायर लाइफमा धेरै वर्ष बिता हुन्छ, के पायो त उसले? उसको घामले उसको कोट खुइलिसक्यो, विद्वान विदुषीहरूको चप्पलको चाहिँ जुत्ता तपाईँको तल तलुवा खिइसक्यो। एउटा जिन्दगीमा पाएको अधिवक्ता भएर पाउने चिज त्यो चिजलाई दिएन। अहिले मोफसलका मान्छेलाई सोध्नुहोस् कति पाउनु भएको छ उहाँहरूले, वरिष्ठ कति पाउनु भएको छ?
छैन, न्यून छ, न्यून छ।
र क्राइटेरिया होइन, तर धेरै पाएको छन् अहिले, तपाईँले हेर्नु भएको हुन्छ।
यो नियम लागु भएपछि पाएको छैन।
यो धेरै बेपत्ता तपाईँको झापामा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, तपाईँको चाहिँ सप्तरीमा हेर्नुहोस्, सिरामा हेर्नुहोस्, धनुषामा हेर्नुहोस्, तपाईँको सर्लाहीमा हेर्नुहोस्, पर्सामा हेर्नुहोस्, कति छन् कति अहिले तपाईँको हेर्नुहोस्,
अहिले पाएको छैन अहिले।
तराईतिर छ, तराईतिर छ।
सबै ठाउँतिर पाएको छ नि।
होइन, यहाँ पनि छ, अहिले पाएको छ, पहिला थिएन।
ओ श्रवणजीको उदयपुरमा दुईजना मान्छे हुनुहुन्छ होइन, मोहनजी र तपाईँ सुकाराम के होइन? ल मलाई कसरी नाम कण्ठ छ ल हेर्नुहोस्। मैले ओखलढुङ्गातिर म सबै भन्छु, तपाईँहरूको एकजना राई हुनुहुन्थ्यो नि त्यहाँ,
हर्कबहादुर दाइ होइन, हर्कबहादुर, हर्कबहादुर
हर्क हर्क हर्क
पुरानो एकजना
पुरानो।
74मा, उहाँ 74मा आएको हो होइन।
हुनुहुन्थ्यो।
तर मैले के भने वरिष्ठ अधिवक्ताज्यूहरूको लागि कति साथीहरूको लागि त्यो पनि आएको छ, यो माग्नु हुँदैन थियो विवरण। विवरण नमागेर त भन्नुहोस् न कुन कानुन व्यवसायले ट्याक्स तिर्न। अब भन्नु तपाईँहरू आफैले यहाँ के भइरहेछ, मैले 200-300वटा मुद्दा श्रीमान बहस गरिसकेको छु, अहिले मलाई 200-300वटा चाहिएन, 50वटा चाहिँ ल्याइदिनु न। अनि त्यो त कुन कुन मितियामा गरियो, कहिले कहिले गरियो थाहा छैन श्रीमान भन्नु होइन। अब उहाँ आफैले थाहा नपाएपछि अब यहाँ सर्वोच्चले कसरी ल्याइदिने हो त?
अभिलेखीकरण भएन,
फेरि हामीले खालि यति मात्रै हो, कि त्यो रेकर्ड लिनलाई मात्रै हो।
अभिलेखीकरण भएन।
र त्यो रेकर्ड लिइसकेपछि हामीलाई अर्को पनि कुरा थियो कानुन व्यवसायको बारेमा। उहाँहरूलाई कतिवटा कानुन व्यवसाय हेर्नुहोस्, अगाडि पनि 137जना सिफारिस गरेको 5जना मान्छेको नाम काट्नुपर्छ, सबै मुद्दा चलाएको छ, थाहै हुँदैन तपाईँले। कुन कुन कानुन व्यवसाय कहाँ कहाँ मुद्दा चलेको के थाहा पाउनु भने थाहै हुँदैन तपाईँलाई।
आचरण हो।
तर तपाईँहरू आफैले डिक्लेयर गर्नुभयो कि मैले ट्याक्स तिरेको डकुमेन्ट यो हो, मेरा फैसला यो हुन्, त्यसपछि गएर चाहिँ मैले चाहिँ मेरो कट अफ डेट यो, कट अफ डेटमा योभन्दा अगाडिको तपाईँले हेर्नुहोस्, मैले यतिसम्म राखेको थिएँ। बारको महासचिव हुनुहुन्थ्यो लीलामणिजी, मैले त उहाँको 2 महिना लेट हुनुहुन्थ्यो। डाक्टर भीमार्जुन आचार्य हुनुहुन्थ्यो, उहाँ 24 महिना 4.75 वर्ष भइसकेको थियो, 25 वर्ष कट अफ डेट बनाएको, आखिर ती मान्छेले 27 वर्षपछि मात्रै पाए होइन। र त्यो बेला उहाँ रोकिनुभयो। मैले भने मैले फेयरनेस कसैलाई छाड्दिनँ, तपाईँले एउटा उचाइ भएको मान्छे हो र तपाईँलाई झन् सिद्धान्त र मापदण्ड तपाईँले झन् मान्नुपर्छ। अनि उहाँलाई भनेको अब अहिले भर्खर उहाँहरूको 27 नाग्यो अहिले पनि। कट अफ डेटमा चाहिँ मलाई के सल्लाह र सुझाव थियो भने वरिष्ठ अधिवक्ताहरूज्यूबाट, नेपाल बारका अध्यक्ष महासचिव, अध्यक्ष सचिवहरूबाट, सर्वोच्च बारका र अन्त ठाउँबाट र धेरैहरूले चाहिँ के छ भने श्रीमान अरू जेसुकै गरे पनि कट अफ डेटमा निर्मम हुनुपर्छ है। त्यो श्रीमानलाई मन लागेर अहिलेको मान्छे 20 वर्षको होला, 19 वर्षको मान्छे होला, 21 वर्षको दिनु होला नि, खबरदार दिनु पाइँदैन नि भन्ने त्यो फेरि आवाज कहाँबाट आउँछ? कानुन व्यवसायबाट आउँछ होइन। र मैले यहाँहरूलाई चाहिँ के छ भने वरिष्ठ अधिवक्तालाई अझ यहाँहरूलाई आएर बग्रेन्ती धेरै भयो, अब धेरै राम्रो क्वालिटीको लागि गर्नलाई भोलि धेरै चिजहरू चाहिने होला। भोलि तपाईँको बहस नोटमा चाहिँ के छ भने बहस नोट हेर्नु पर्ला, भोलि तपाईँले बहस मुद्दा राखेको बहस मुद्दा फैसला मेन्सन हुनु पर्ला, बहस मुद्दालाई मान्य न्यायाधीशले चाहिँ खण्डन गर्नुभयो गर्नु भएन त्यो पनि हेर्न पर्ला। अब त्यो दिनको सुरुवात गर्नलाई कति चिज हामीले गर्नुपर्छ हो।
त्यो धेरै गाह्रो छ, धेरै गाह्रो छ।
अब मैले के भने त्यसरी त्यो गाह्रो छ भनेर बुझ्नु भने साकेजी मैले के गरेँ तपाईँलाई थाहा छ?
हजुर।
मैले बारबाट मलाई दिनुहोस्, म नाम र सिफारिस श्रीमान अरू सही चिजहरू सकिन्छ।
त्यसमा
वरिष्ठ अधिवक्ताको सिफारिस र चाहिँ के छ भने नाम पनि दिनुहोस्, मापदण्ड पनि दिनुहोस् भनेर त्यो सबै भाँड भैलो हुन्छ भन्ने सवाल।
हजुर, यसमा एउटा फैसलाको र उसमा अब हजुरको सकेको छैन, म राख्नु।